सम्पूर्णमा नमस्कार। आज हामीहरू नेपालको संविधान भाग 24 अन्तर्गत निर्वाचन आयोग धारा 245 देखि 247 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस् ढिला नगरिकन सुरु गरौँ है त। भाग 24 निर्वाचन आयोग धारा 245 निर्वाचन आयोग उपधारा 1। नेपालमा एक निर्वाचन आयोग रहनेछ जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्त रहनेछन्। प्रमुख निर्वाचन आयुक्तले निर्वाचन आयोगको अध्यक्ष भई काम गर्नेछ। उपधारा 2 राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख निर्वाचन आयुक्त र आयुक्तको नियुक्ति गर्नेछ। उपधारा 3 प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। उपधारा 4 उपधारा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै अवस्थामा प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पद रिक्त हुनेछ। खण्ड क निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। खण्ड ख निजको उमेर 65 वर्ष पूरा भएमा। खण्ड ग निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा। खण्ड घ शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा। खण्ड म निजको मृत्यु भएमा। उपधारा 5 उपधारा 2 बमोजिम नियुक्त प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तको पुनर्नियुक्ति हुन सक्ने छैन, तर आयुक्तलाई प्रमुख निर्वाचन आयुक्तको पदमा नियुक्त गर्न सकिनेछ र त्यस्तो आयुक्त प्रमुख निर्वाचन आयुक्तको पदमा नियुक्ति भएमा पदावधि गणना गर्दा आयुक्त भएको अवधिलाई समेत जोडी गणना गरिनेछ। उपधारा 6 देहायको योग्यता भएको व्यक्ति प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि योग्य हुनेछ। खण्ड क मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको। खण्ड ख नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। खण्ड ग 45 वर्ष उमेर पूरा भएको र खण्ड घ उच्च नैतिक चरित्र भएको। उपधारा 7 प्रमुख निर्वाचन आयुक्त र आयुक्तको पारिश्रमिक र सेवाका शर्त संघीय कानुन बमोजिम हुनेछन्। प्रमुख आयुक्त, निर्वाचन आयुक्त र आयुक्त आफ्नो पदमा बहाल रहेसम्म निजहरूलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवाका शर्त परिवर्तन गरिने छैन। तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। उपधारा 8 निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र आयुक्त भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन, तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्त भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। धारा 246 निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार। उपधारा 1 निर्वाचन आयोगले यस संविधान र संघीय कानुनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेशसभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नेछ। निर्वाचनको प्रयोजनका लागि मतदाताको नामावली तयार गर्ने कार्य निर्वाचन आयोगले गर्नेछ। उपधारा 2 निर्वाचन आयोगले यस संविधान र संघीय कानुन बमोजिम राष्ट्रिय महत्त्वको विषयमा जनमत संग्रह गराउनेछ। उपधारा 3 राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेदवारीको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेदवारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले गर्नेछ। उपधारा 4 निर्वाचन आयोगले आफ्नो काम, कर्तव्य र अधिकार मध्ये कुनै काम, कर्तव्य र अधिकार प्रमुख निर्वाचन आयुक्त, कुनै निर्वाचन आयुक्त वा सरकारी कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालन गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ। उपधारा 5। निर्वाचन आयोगको अन्य काम, कर्तव्य र अधिकार तथा कार्यविधि संघीय कानून बमोजिम हुनेछ। धारा 247। आवश्यक सहयोग गर्नुपर्ने। यस संविधान बमोजिम निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उपलब्ध गराउनेछ। जस्तो साथीहरू, यसरी हाम्रो भाग 24 निर्वाचन आयोग अन्तर्गत धारा 245 देखि 247 सम्म सकिएको छ। अर्को भाग लिएर म अर्को एपिसोडमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।